हेलो हेलो हेलो, तपाईहरु हेर्न सक्नुहुन्छ है। अस्ति मैले पार्ट 2 मा चाहिँ मेरो यो स्वेटरको पछाडिको भाग बनाएर अनि यो पछाडिको भागको यो काखी घटाएको मैले देखाएको छु, त्यो देखाएको छु भने हैन। आज काखी घटाएर अनि म यो पछाडि माथि यो काँधसम्म घाँटीसम्म या काखीदेखि घटाएर अनि घाँटीसम्म बनाएको छु है। यो लेडिज स्वेटरको पछाडि भाग हो। अनि तपाईहरु राम्रोसँग हेर्न सक्नुहुन्छ, राम्रोसँग हेरिदिनु होला। यसरी हुन्छ है। यो काखी हो है, यो काखीको भाग कति रहेछ यसको चाहिँ एक फेद बढी रहेछ है, एक फेद 2 इन्ची जति काखी घटाएको रहेछ। अब म यो छ नि स्वेटरको अगाडिको एउटा भागको चाहिँ है काखीसम्म बनाएर राखिदिएको छु, काखीसम्म बनाएर राखेको छु। अब यसलाई चाहिँ काखी, अब यसको यो स्वेटरको काखी घटाएर स्वेटरको अगाडिको भागको हुन्छ नि, जुन हामीले अगाडिको यता भागको लाउने चाहिँ हो, यो साइडको चाहिँ एक साइडको हो, यो यता बाहिर साइडको चाहिँ हो। यसको काखी घटाएर यतापट्टि काखी घटाएर अनि यसलाई अनि स्वेटरको माथि गला कसरी निकाल्ने म यो सिकाउँदैछु आज। यसको पालो हो, पार्ट 3 नै पर्छ यसको चाहिँ। अनि यता राखेर अब म यो बनाउन सिकाउँदैछु है तपाईँहरूलाई। यसलाई जस्ताको त्यस्तै बनाउने। यो स्वेटर अगाडिको त्यो बटनवालाको बर्डर चाहिँ हो है, बटनवालाको बर्डर चाहिँ हो। यता यसलाई यस्तो यतासम्म बनाएपछि बनाउँदै बनाउँदै गयो भने तपाईँहरूले यो स्वेटर बनाउन सिक्नुभयो भने आफैले मनपर्ने, आफूलाई जस्तो मनपर्छ त्यस्तै बनाएर तपाईँहरूले आफूले लाउने उपयोग गर्न सक्नुहुन्छ। त्यही भएर है म त अब खासै किनभने मलाई खासै यो युट्युबहरू बनाएको छैन, मैले बनाउन ट्राई गरिरहेको छु, तर कस्तो हुन्छ, राम्रो देख्छ कि नराम्रो देख्छ मलाई थाहा चाहिँ हुँदैन है। मैले जानेको कुरा चाहिँ मैले सिकाउन खोजिरहेको छु है। मैले योभन्दा पहिला चाहिँ मैले कति स्वेटरहरू बनाएर मैले बेचिसकेको हो। अनि त्यतिखेर मलाई खासै युट्युब बनाउने मलाई उ भएन, अनि नै भएन कि सोच नै भएन। अहिले चाहिँ अब के भन्ने, अब आफूले जानेको कुरा चाहिँ अलिकति अब युट्युबमा बनाएर अनि युट्युब बनाएर तपाईँहरूलाई अब हेर्न सक्नुहुनेहरूलाई, बनाउन चाहनुहुनेहरूलाई मेरो च्यानलमा हेरेर तपाईँहरू बनाउन सक्नुहुन्छ है। मैले चाहिँ यो बुट्टा चाहिँ यो त्यो क्रसवाला बुट्टा बनाएको छु। यो बुट्टा बनाउनु त सिम्पल छ, त्यति गाह्रो छैन। तलदेखि सिधै सादा बनाउने, सादा बनाउँदाखेरि ट्याक्क अनि 12 पटक बनाइसकेपछि ट्याक्क अनि क्रस गरिदिने यो बुट्टालाई चाहिँ। त्यही हो साथीहरू। यतिखेर चाहिँ मलाई चाहिँ युट्युब बनाउँ कि भन्ने सोच भयो कि। पहिला चाहिँ यति धेरै मैले स्वेटर बनाएको थिएँ, यति धेरै स्वेटर बनाएँ, मलाई खासै युट्युब बनाउन यहाँ सोचै भएन। आजकल त यस्तो सोच्दाखेरि त अब बनाउनु पर्छ अहिले युट्युब बनाउन भनेर मेरो सोच भयो। मलाई चाहिँ भिडियोहरू कस्तो कस्तो के केहरू बनाउन आउँदैन है। मलाई सिधै अलिअलि मैले जानेको कुराहरू सिकाउने हो, बनाएर देखाउने हो। म चाहिँ खासै मान्छेहरू स्मार्ट भिडियो बनाउनुहुन्छ, मलाई चाहिँ त्यस्तो चाहिँ आउँदैन साथीहरू।
तपाईँहरूले कसरी जानेको नजानेको जति तपाईँहरूले मेरो फोन नम्बर पनि छ, अनि तपाईँहरूले सोध्न चाहनुहुन्छ भने पनि सोध्न सक्नुहुन्छ। म सबै कुराहरू मैले जानेको कुरा जति मैले बताउने छु है। मैले टोपी, मोजा, मैले sweater, ladies sweater, gents sweater मैले जस्तो सुकै पनि बनाउँछु है। मान्छेले अर्डर गर्यो भने मात्र बनाएको। पहिला चाहिँ तपाईँहरू हेरिदिनु होला है। यो काखी निकाल्दाखेरि सबैभन्दा गाह्रो स्वेटर तलदेखि आफूले बट्टा जसरी हाल्नुहुन्छ त्यो गाह्रो त सबै गाह्रो छ, सजिलो त कुनै पनि छैन। मैले यत्रो जाने पनि मैले कति पटक बिगार्छु होइन, कति पटक सपार्छु होइन। किनभने हामी बानी पहिला पहिला हामी अलिकति बिचमा छोडेँ कि यस्तो बनाउन चाहिँ छोडेको, त्यो बनाउन छोड्दाखेरि मेरो चाहिँ अलिक बानी बिर्स्यो नि त। त्यही भएर म एउटा स्वेटरको चाहिँ यो तलको चाहिँ अलि लुज बनाएर सबै तन्किने, अनि माथि त ठिकै थियो, तल यो तलको चाहिँ फ्याँ तन्किने भयो कि। त्यही भएर अनि सबै हरेक कुरामा ध्यान दिनुपर्छ। स्वेटर बनाउन सजिलो छैन साथीहरू, हरेक कुरामा सबैमा ध्यान दियो भने मात्र सफल हुन्छ। अलिअलि हल्का हल्का गर्छु यताउति जे गर्दा हुन्छ भनेर बनायो भने अनि त्यही सानो कुराले गल्तीले गर्दा ठुलो गल्ती ऊ हुन्छ कि समस्या आउँछ। त्यही भएर हामीले राम्रोसँग सोचेर बनाउनु पर्छ होइन। अनि यो बुट्टा चाहिँ मैले यस्तो क्रसवाला बुट्टा चाहिँ बनाएको छु होइन। मैले यहाँ 6वटा घर राखेको छु। यो बुट्टामा 6वटा घर, यहाँ छ, यहाँ छ, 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 सबै छ बनाएको छु। सादा हो यो बुट्टावाला पनि सादा हो। यसलाई चाहिँ अगाडि फर्केको र यसलाई पछाडि फर्केको बनाएको छु मैले। सबै हेर्न सक्नुहुन्छ तपाईँहरूले। यो पछाडि फर्केको, यो चाहिँ अगाडि फर्केको बुट्टाले चाहिँ यो पछाडि फर्केको, यो अगाडि फर्केको, त्यस्तो बनाएर मैले चाहिँ आफूले कुन साइडतिर अब उ गर्ने होइन बुट्टा हाल्ने। मैले 6 6 वटा घर बुट्टाको बनाएको छु। यो बुट्टाको 6वटा त्यो बुट्टा नभए सादा मात्र बनाएको छु। यसलाई चाहिँ बुट्टा हालेको छु, 6वटा नै हो घर, 3वटा यता 3वटा उति, ठ्याक्कै क्रस यस्तो गरेको होइन। एकचोटि मात्र गर्नुपर्छ। यो बुट्टा यहाँदेखि यहाँसम्मलाई एउटा बुट्टा भनिन्छ है। यो बुट्टा बनाउँदाखेरि मैले अनि 12 स्टेप बनाएको छु है। 12 स्टेपसम्म बनाएपछि ठ्याक्कै एउटा बुट्टा बनाएको छु। तपाईँहरूले अनि सबै हामीले गनेर बस्न सक्दिनँ होइन। ठ्याक्कै यो बुट्टाको साइड छ नि, यहाँदेखि यहाँसम्म हामीले कतिचोटि बनाएको छ भनेर यहाँ गन्न सक्नुहुन्छ है। यो बुट्टाले चाहिँ एकचोटि, दुईचोटि, तिनचोटि, चारचोटि, पाँचचोटि, छचोटि, सातचोटि, आठचोटि, नौचोटि, 10, 11, 12 चोटिमा, 11 चोटिमा बुट्टा बनेको रहेछ होइन। 11 चोटि बनाउनु तपाईँहरू ठ्याक्कै यो एउटा बुट्टा हुन्छ। अनि बुट्टाको साइज पनि बराबरै देख्छ, बुट्टा पनि राम्रो हुन्छ। अनि यो बुट्टा हाल्न सिम्पल पनि छ, बनाउन सजिलो पनि छ, हेर्दामा राम्रो नि देख्छ है। यो स्वेटर अहिले हामीले बनाएर अब त्यो फिटिङ सबै फिट भइसकेपछि अनि कस्तो राम्रो देख्छ कि यो बुट्टामा चाहिँ। मलाई चाहिँ यस्तै मन पर्यो। अनि अरूको धेरै अर्डरहरूमा पनि यो बुट्टा मैले धेरैजनाको स्वेटरमा यो बुट्टामा युज गरेको छु है। अब म काखी घटाउन लागेको छु है। काखी घटाउँदाखेरि एक साइड यो छेउको घरलाई तान्ने अनि दुईवटा घरलाई सँगै मारिदिने, यसरी सँगै मारिदिने। अनि यो लास्टको घरलाई पनि यता यो घरलाई चाहिँ ट्याक्क यस्तो मारिदिने। अनि फेरि दुईचोटि दुईवटा घर मारिदिने, फेरि यो छेउको घरलाई चाहिँ ट्याक्क यता मारिदिने है। यस्तो गरे पनि हाम्रो काखी चाहिँ खुल्ला हुन्छ, राम्रो हुन्छ। एउटा एउटा घर घटाए पनि काखी चाहिँ माथि जान्छ, अलिकति काखीलाई गोच्ने र टाइट हुने हुन्छ। त्यही भएर म एक राउन्डमा दुईवटा घर घटाएको छु। अब यो दुईवटा घर घटाएपछि सरासरी यो उताको कुनाको छेउसम्म बनाउने है।
यसरी बनाउने, जस्तो बट्टा छ त्यस्तै बनाउने। मलाई आज रुगा अलिकति लागेछ क्या, हल्का चिसो भएछ। हिजो धेरै फलफुलहरू धेरै खायो के भयो कि चिसो लाग्नु थालेछ, बोल्न नि गाह्रो भएछ। स्वेटर, लेडिज स्वेटरको अगाडिको बनाउँदाखेरि यो गला निकाल्दा, काखी काट्दा अनि कति कति घरहरू राख्ने, कति कति घरहरू छोड्ने भनेर हामीले सबैलाई नै उ गर्नुपर्छ, नत्र हामीले दुःख पाउँछ, मिल्दैन, गाह्रो हुन्छ। म यो बटरको साइड चाहिँ म 14वटा गरेर राखेको छु। यो बटर साइडको चाहिँ 14वटा गरेर राखेको छु। तपाईँहरूले योभन्दा सानो मनपर्छ भने सानो राख्न नै सक्नुहुन्छ, ठुलो योभन्दा ठुलो राख्न मन छ भने ठुलो राख्दा नै हुन्छ, तर धेरै ठुलो र सानो पनि ठिक हुँदैन। मिडियम चाहिँ जुनसुकै कुराको पनि हामीले मिडियम चाहिँ राम्रो हुन्छ है, चाहिने जतिकै राख्यो भने सबैभन्दा राम्रो हुन्छ। त्यही भएर यो बटर है, छेउको बटर चाहिँ अलग खालको बुट्टा बनाउनु पर्छ है। छेउको चाहिँ सँगै बनाउनु पर्छ, अलग अलग पट्टा बनाउनु पर्छ, बुट्टा आउनुपर्छ। अनि बल्ल यो बुट्टा बनाइसकेँ है, यो छेउको 14वटा गरेर चाहिँ अलग बुट्टा बनाइसकेँ। अब यसलाई चाहिँ अगाडि यो बुट्टा चाहिँ यो बुट्टा बनाउनु चाहिँ अहिले म तपाईँहरूलाई सिकाएको हो है। यो बुट्टा चाहिँ तपाईँहरू जानिसक्नुहुन्छ, काटी चलाउन जाने पनि सकिहाल्नुहुन्छ। यो बुट्टा हो, यो बुट्टा चाहिँ यस्तो अलग अलगले बनाएको हो। अब यता दागो फर्काउने अनि यो बुट्टाको बनाउने यसरी। अब यो दागोलाई अगाडि लाने, काखी घटाएर सक्यो है, काखी घटाएर सक्यो। अब म यत्तिकै फेरि बनाउँदै बनाउँदै माथि गला निकाल्नको लागि म बढाउँदैछु। यो बनाएर माथि बढाउनु पर्छ है, गलासम्म बनाउनु पर्छ यसलाई। गलासम्म बनाएपछि अनि गला निकाल्न सिकाउँछु तपाईँहरूलाई, गला निकालेको देखाउँछु। अनि यो बनाउँदै बनाउँदै गएपछि यस्तो यस्तो बनाउँदै बनाउँदै गएपछि ठ्याक्कै यो गला छुटाउनुपर्छ। यहाँ यो गला बनाउने, अनि गला बनाउँदाखेरि गला चाहिँ यस्तो म गोलो गला बनाउन थालेको छु है। मैले अगाडिको बनाएको स्वेटरको यहाँ छ है, यो अरूको अर्डर हो, अरूले अर्डर गरेको स्वेटर हो, अरूलाई दिनुपर्छ। यो चाहिँ योभन्दा अगाडि सकाएको स्वेटर चाहिँ यो हो है, रेड कलरको हो। मैले योभन्दा अगाडि फेरि यस्तै रेड कलरको दुईवटा स्वेटर बनाएँ, एउटा चाहिँ दिइसकेँ, अरूले लगिसक्यो है। यो स्वेटर चाहिँ हो, यस्तो गला चाहिँ निकाल्छु है म, यही गला हो निकाल्ने। यो स्वेटरमा पनि यही गला हाल्ने हो। यो चाहिँ योभन्दा अगाडि बनाएको स्वेटर हो। योभन्दा अगाडि बनाएको स्वेटरहरू अरूलाई म दिइसकेँ है, उता उनीहरूलाई लगिसकेँ हो म, तर भिडियो बनाएको छैन। यो स्वेटर चाहिँ यस्तो छ, यस्तो डिजाइन बनाएको छ है। यो उल्टो राखेको छु मैले, उल्टो पट्टाएर कालो हुन्छ नि त, एक त बनाउँदाखेरि अलिअलि फोहोर भइहाल्छ बनाउँदा बनाउँदै। अनि यो स्वेटर चाहिँ अनि मैले उल्टो पट्टाएर राखिदिएछु। अनि सुल्टो चाहिँ यस्तो छ है साथीहरू, यस्तो छ है स्वेटर चाहिँ, सुल्टो स्वेटर चाहिँ यस्तो छ, यस्तो छ। अरूलाई फोहोर नहोस्, अरूलाई दिँदाखेरि फोहोर नहोस् भनेर म उल्टो पट्टाएर राखिदिएको छु। यो चाहिँ बौला हो, बौला हो यो चाहिँ। अनि यो गला हो यो स्वेटर, यो अगाडिको साइडको म यो अगाडि बनाइरहेको छु नि हो, यस्तो चाहिँ हो, यस्तो बनाउनुपर्छ है। यहाँ काखी काट्यो, यो काखी काट्यो है, यो काखी काट्यो, यहाँ छ नि यो काखी काट्यो। अनि यहाँदेखि बनाउँदै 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 गएर यहाँसम्म बनाउनुपर्छ, यतासम्म बनाउनुपर्छ, यतासम्म बनाउनुपर्छ। अनि यहाँसम्म बनाएपछि यतै यतिसम्म बनाएपछि गला निस्किन्छ, गला निस्किन्छ। अनि यो गला निस्केपछि यस्तो, अनि यो माथि काँधसम्मको होला, फेरि छुट्टै गला निकालिसकेपछि काँधसम्म काँध छुट्टै बनाउनुपर्छ यति। अनि मैले यो स्वेटरको चाहिँ पछाडि भाग चाहिँ सादा बनाएको छु, अगाडि भाग चाहिँ यो बुट्टावाला बनाएको छु है। यो बटन साइडवाला, यो बटन साइडवाला हो। लाउँदा चाहिँ यस्तो छ, यस्तो छ है बनाएको स्वेटर है। अनि अगाडिबाट देखाउँछु, अगाडिबाट बनाएको देखाउन चाहन्छु। अनि यस्तो यसरी यसरी हो गोलो। मैले यो स्वेटरको पनि यस्तै गोलो निकाल्ने हो, गला चाहिँ सेम टु सेम यो निकाल्छु है। यो चाहिँ हाफ स्वेटर हो। अनि यस्तरी बटन लाएर बटन लाउनु पर्यो। बटन चाहिँ अलिक अगाडि अलिक टाइट नै बनाउने, हामी हाल्दा निकाल्दा गर्दाखेरि अलिक तन्किँदो रहेछ। मैले अगाडिको स्वेटरहरूमा हाल्दा अलि बटन फर्स्ट फर्स्ट स्वेटरकोहरूको बटन बनाउँदाखेरि, प्वाल बनाउँदाखेरि मैले चाहिँ अलिकति लुजमा बनाएको थिएँ कि अलिक ठुलो बनाएको थिएँ, लुज भएको थियो। त्यही भएर म यो स्वेटरको चाहिँ ठ्याक्कै टाइट बनाउँदाखेरि ठ्याक्क हुँदो रहेछ कि, ठिक्क नतन्किने, ठिक्क लेभलकै हुँदो रहेछ। हेर्नुहोस् साथीहरू, हेर्नुहोस् मैले बनाएको स्वेटर कस्तो लाग्यो, कतिको फिनिसिङ राम्रो लाग्यो। तपाईँहरू लाइक सेयर कमेन्ट गरिदिनु होला है। हेर्नुहोस् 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 हेर्नुहोस्। यो म अब भोलि पर्सि यो लगाएर पनि लगाएको पनि म देखाउँछु है साथीहरूलाई। तर म यो स्वेटर अरूलाई दिने स्वेटर फोहोर हुन्छ, उल्टै पट्टाएर राखिदिन्छु, फोहोर गर्दिनँ। यस्तो गरेर पट्टाएर प्याक गर्ने हो।
तपाईहरु म अब यो क्रस बुट्टा चाहिँ हाल्न सिकाउन लागेको छु है। अब यो मेरो बुट्टा हाल्ने पालो आएको छ। यहाँ पहिला बुट्टा हाल्यो, अब 11 पटकपछि ठ्याक्कै यहाँ म बुट्टा हाल्दैछु है। यस्तै यहाँ हाल्दैछु, यहाँ चाहिँ हाल्दैछु है। हेर्न सक्नुहुन्छ यहाँ बुट्टा हाल्दैछु। चट्ट यो 6वटा थियो है, यो बुट्टा चाहिँ 3वटा यता, यो 3वटा यो यस्तो गरेर यस्तो गरेर टक्क यसलाई यस्तो हाल्दै यस्तो क्रस पार्दैछु। यस्तो गरी बनाउने है। यो बुट्टा बनाइसकेपछि अब यो सादो बुट्टा चाहिँ एक अगाडि गरेर यसरी बनाउनु। अब फेरि यो बुट्टाको पालो आयो। यस्तो गर्नु पनि सक्नुहुन्छ, एक काठीमै यस्तो गरेर यस्तो घोचेर अनि यसलाई टक्क तानिदिने, अनि यो पछाडिबाट यस्तो घोटेर यस्तो यसरी बुट्टा बनाउने है।
गाइसहरू राम्रोसँग हेर्नु है। अब म उ गर्न लागेको छु होइन, यो अब गला निकाल्न थालेको छु है, गलाको सेप राख्न थालेको छु अहिले चाहिँ। यस्तो ठिक्क यस्तो पछाडिको र अगाडिलाई बराबर मिलाएर यस्तो मिलाएर अनि गलाको सेप राख्नलाई तयार हुँदैछु। यहाँदेखि गला बनाउँदाखेरि, गलाको सेप राख्दाखेरि यो बटनको यो चाहिँ जुन भाग छ नि, बटनको बटर भाग छ नि, यसलाई चाहिँ उ गर्ने, छोड्ने। यहाँसम्म बनाएपछि यसलाई चाहिँ नबनाउने। अनि यहाँदेखि यस्तो घटाउँदै घटाउँदै लाने, यहाँसम्म घटाइसकेपछि अनि काँधको भाग चाहिँ यस्तो लगेर जाने, त्यही बनाउन लागेको छु। अब यतिसम्म भइसकेछ। यहाँ चाहिँ कति 4-5 6 इन्च गलाको भाग बाँकी राखेको छ है मैले चाहिँ यता। अनि त्यसैले अब म यो गलाको सेप राख्दैछु। यो पहिला नै गलाको सेप राख्नुपर्छ है साथी। अनि गलाको सेप राखेन भने अलिकति पछि बन्दैन, बन्न गाह्रो हुन्छ, स्वेटर बन्न गाह्रो हुन्छ है। अलिकति जुम गर्छु। अगाडि पछि गएर बनाउँछु है। यो अगाडि बटनको यसलाई त नबनाउँ है, बटनको साइड यो चाहिँ यति हुन्छ होला। यो बटनको भाग हो, यसलाई बनाएर छोडिदिने के। यसलाई चाहिँ अगाडि बढाउनु हुँदैन, यतिसम्म राख्ने हो। गलाको सेप राख्दाखेरि है साथीहरू, म चाहिँ अब गलाको सेप निकाल्नलाई फर्स्ट ताली पहिलोचोटि 5 घर घटाउनुपर्छ है, अनि 4 घर घटाउनुपर्छ, अनि 3 घर घटाउनुपर्छ, अनि 2 घर घटाउनुपर्छ, अनि 1 घर घटाउनुपर्छ लास्टमा गलाको सेप राख्नलाई है। एकदम ध्यान दिनुपर्छ, यतिखेर गाह्रो हुन्छ। दुईवटा मार्ने एकचोटि, अनि यो पछाडिको त्यतिकै तानेकोलाई चाहिँ यस्तो मारिदिने, एउटा भयो, दुईवटा भयो, तिनवटा भयो, चारवटा भयो, पाँचवटा भयो है। 5 घर घटाएँ है अहिले मैले चाहिँ। यसलाई चाहिँ यो साइडको छ नि, यो छेउकोलाई चाहिँ यत्तिकै छोडिदिने के, पछि अनि गला टिप्दाखेरि अनि यत्तिकै यस्तो घुसार्ने, त्यतिकै बनाउने है, सरासर बनाउने। 5 घर घटाएपछि फेरि सरासर यो कुनासम्म बनाउने, जस्तो बुट्टा छ त्यस्तै बनाउने है, सरासर।
छेउसम्म निस्क्यो है, यताबाट बनाउँदै आउँदा। अब फेरि सरासर उता फर्कने, प्लेनको आवाज, गाडीको आवाज, के हो के हो, जे मान्छेको आवाज, मेरोभन्दा आवाज धेरै ठुलो हुन्छ। अगाडिको स्टेपमा पाँचवटा घर घटाएको छ, अहिले अब 4 घटाउने है। दोस्रो स्टेपमा चार घर घटाउने है। दुईवटा घरलाई स्ल्याक स्ल्याक चारचोटि घटाउने ल, मारिदिने। दुईवटा मार्यो, फेरि एउटा मार्यो, दुईवटालाई मार्यो, दुई दुई घर मार्यो, तिनवटा घर मार्यो, चारवटा घर मार्यो, ल चारवटा घर मार्यो है। अब यस्तो हुन्छ है, घर मारेपछि यस्तो हुन्छ है। ल अब फेरि सरासर बनाऊ, दुई दुईवटा घर मार्ने, दुई दुईवटा घर मारेर यो पहिला 4 पटक घर मार्ने, दोस्रो पटकमा पहिला पाँचवटा घर मार्ने, दुई दुई डबल घर चाहिँ 5 पटक मार्ने, दोस्रो पटकमा चाहिँ दुई दुई घर चारचोटि मार्ने, अनि तेस्रो पटकमा चाहिँ तिन तिन ल दुई दुई घर तिनचोटि मार्ने, अनि चौथो पटक चाहिँ दुई पटक दुई घर मार्ने। म यो दुई दोस्रो पटक 4 घर मारेको छु, अब 3 घर र 2 घर मार्नु बाँकी छ है। जस्ता त्यस्तै बनाउने त्यो गलाको घरसम्म पुग्नलाई। ल अब दोस्रो स्टेपमा फर्स्ट ताले 5 घर, दोस्रो स्टेप 4 घर, तेस्रो स्टेपमा म बनाउन लागेको छु अहिले चाहिँ 3 घर, दुईवटा घर स्ल्याक स्ल्याक तिनचोटि घटाउनुपर्छ है।
एकचोटि, दुईचोटि, तिनचोटि, तेस्रो पटक पुग्यो है। अब जस्तो छ त्यस्तै लाने है उता कुनासम्म। तेस्रो पटक भइसक्यो। जम्मा टोटल चाहिँ यो काखी घटाएपछि, यो काखी घटाउँदाखेरि जम्मा टोटल यहाँ यो जुन छ नि यो बटनको घर छुट्याएर अनि यति मात्र यहाँदेखि यहाँसम्मलाई चाहिँ 55 54 घर चाहिँ राख्नुपर्छ है। अनि बाह्रै राख्नुपर्छ यो गला निकाल्दाखेरि, गला र काँध निकाल्दाखेरि त्यति घर चाहिँ चाहिन्छ। फेरि त्योभन्दा कम राख्नु हुँदैन, पुग्दैन फेरि माथि। त्योभन्दा बढी मोटो अलिकति बढी त्यो मोटोहरू छ भनेपछि 55 भन्दा बढी राख्न नै सक्नुहुन्छ है। अलि मोटोलाई चाहिँ बढी नै चाहिन्छ। यो लार्ज साइजको हो, त्यही भएर म योलाई अलग छुट्याएर यति यहाँदेखि यतिसम्म चाहिँ मैले 55 घर 54 घर राखेको छु है। एक घर तलमाथि परेर केही फरक पर्दैन खासै। यसरी बनाउन चाहन्छु।